श्रीरामको जन्म किन अयोध्यामा भयो? अयोध्याको राजा दशरथजीको पहिलो विवाह कौशल्यासँग भएको थियो। विवाह भएको लामो समयसम्ममा पनि कौशल्याबाट एउटा पनि सन्तान भएन। राजा दशरथले दोस्रो विवाह गर्नुभयो। दोस्रो विवाह कैकेयीसँग गर्नुभयो। कैकेयीबाट पनि एउटा पनि सन्तान भएन। सन्तान नभएपछि फेरि तेस्रो विवाह गर्नुभयो, सुमित्रासँग विवाह गर्नुभयो। सुमित्राबाट पनि एउटा पनि सन्तान भएन। राजा दशरथ साह्रै चिन्तामा पर्नुभयो र चिन्ताकै कारण दशरथ राजा वशिष्ठ गुरु भएको ठाउँमा जानुभयो र वशिष्ठ गुरुलाई भन्नुभयो, हे गुरु, किन मेरो एउटा पनि सन्तान हुँदैन, म के गरौँ गुरु भनेर वशिष्ठ गुरुलाई गएर भन्नुभयो। अनि गुरुले भन्नुभयो, वशिष्ठ गुरुले, हे महाराज, हजुरले एउटा यज्ञ लगाउनुहोस्। यसरी यज्ञ लगाउँदा केही न केही अवश्य फल मिल्छ महाराज भनेर वशिष्ठ गुरुले दशरथ राजालाई सल्लाह दिनुभयो। दशरथ राजाले वशिष्ठ गुरुले भने झैं यज्ञ गर्नलाई अथवा यज्ञ लगाउनलाई ऋषिहरूलाई बोलाउनु भयो। ऋषिहरूले भन्नुभयो, हे महाराज, यदि यज्ञ गरेपछि तपाईँको वीर चार छोरा अथवा पुत्रहरू हुनेछन् भनेर ऋषिहरूले पनि भन्नुभयो। राजाले सम्पूर्ण यज्ञको सामग्री जुटाउन हुकुम गर्नुभयो अथवा हुकुम दिनुभयो। ऋषिहरूले यज्ञ सुरु गर्नुभयो। गर्दा गर्दै आगोबाट अग्नि प्रज्वलित भयो। आगोबाट अग्निदेवले यज्ञको बीचबाट थालीमा पायस दिनुभयो। अग्निदेवले दशरथलाई भन्नुभयो, छोरा हुनेछन्, यो पायस पत्नीहरूलाई खाना दिनु भनेर अग्निदेवताले भन्नुभयो र अन्तर्ध्यान हुनुभयो। राजा खुसी भएर त्यो थाली लिनुभयो। कौशल्या र कैकेयीलाई आधा आधा गरी बाँडिदिनुभयो। अनि खानै लागेको बेलामा त्यतिखेरै फेरि सुमित्रा पनि आइपुगिन् र सुमित्राले कौशल्या र कैकेयीलाई भनिन्, खोइ मेरो भात। फेरि कौशल्या र कैकेयीबाट आधा आधा गरी सुमित्रालाई दिए र तिनैजनाले सम्पूर्ण खाए। कौशल्या अनि कैकेयी र सुमित्रालाई यज्ञ किन लगाएको छ, के को लागि लगाएको हो भन्ने केही पनि थाहा थिएन। तिनैजनाको रूपमा तेज बढेर आयो केही समयपछि। अनि तिनैजना गर्भवती भएर राजदरबारदेखि लोकभरि सन्देश पुग्यो। राज परिवारदेखि प्रजासम्म असाध्यै खुसी भए। कौशल्याबाट श्रीराम पैदा हुनुभयो र श्रीरामले तिनै माताहरूलाई आफ्नो चतुर्भुज स्वरूप देखाउनुभयो। विष्णुको अवतार देखेपछि उहाँ ईश्वर हुनुहुन्छ भनी तिनैजना आश्चर्यमा परे। भगवान विष्णुको तिनैजनाले स्तुति गरे। कौशल्याबाट विष्णु भगवानको अवतारमा श्रीरामलाई राम भई जन्मनुभयो। कैकेयीबाट भरत जन्मनुभयो अनि भरत विष्णु भगवानको दाहिने भुजाको शङ्खधर हुन्। सुमित्राबाट जुम्ल्या दुई पुत्र जन्मनुभयो, जेठा लक्ष्मण र कान्छा शत्रुघ्न। जेठा लक्ष्मण विष्णु भगवानको शैया अथवा शेषनाग हुन् भने कान्छा शत्रुघ्न बायाँ भुजाको चक्र हुन्। दिव्य शरीरबाट श्री हरिनारायण बालक स्वरूपमा जन्मनुभयो। दशरथ र कौशल्याले अघिल्लो जन्ममा श्रीहरिको ठूलो तपस्या गरेको थिए। विष्णु भगवान दशरथ र कौशल्याको तपस्या देखेर प्रसन्न हुनुभयो र दशरथलाई भन्नुभयो, के माग्छौ वरदान माग भन्दा दशरथले वरदानमा एक पुत्र पाऊँ भन्ने मेरो ठूलो इच्छा छ भनी दशरथले प्रभु अथवा विष्णु भगवानलाई माग्नुभयो। विष्णु भगवानले वरदानमा म तिम्रो र तिम्रो म पुत्र भएर जन्मनेछु भनेर अन्तर्ध्यान हुनुभयो। श्रीहरि त्यसै अनुसार दशरथको कुलबाट जन्म लिनुभयो। तीन रानीबाट सुकुमार चार पुत्रले जन्म लिनुभयो। बाल्यकालमा लक्ष्मण रामसँगै खेल्दथे अनि शत्रुघ्न भरतसँग खेल्दथे।
यसरी नै बाललीला सकियो र चारैजनाको व्रतबन्ध भयो। आज्ञाकारी भई सब शास्त्र अध्ययन गर्नुभयो प्रभु श्रीरामले र सच्चा शिकारी बनी धनुष बाणहरू राजकाज अनुसार चलाउन प्रभु श्रीरामले थाल्नुभयो। जन्म कर्म अनुसार वशिष्ठ गुरु हुनुभयो। जस्तो जन्म, अब नामाकरण गर्नु, त्यसपछि गएर व्रतबन्ध गराउनु कुरा चाहिँ कसरी गर्नुभयो भन्दा वशिष्ठ गुरुले गर्नुभयो। अनि त्यसपछि शिक्षा अथवा शिक्षा शास्त्र गुरुकुलका गुरु चाहिँ विश्वामित्र हुनुभयो। विश्वामित्रले राम त परमात्मा हुन्, यस लोकमा नररूपधारी आउनुभयो। भगवान हरिलाई दर्शन गर्न विश्वामित्र निकै टाढाबाट आश्रमबाट अयोध्यासम्म प्रभु श्रीरामको दर्शन गर्न एकदमै असाध्यै खुसी हुँदै अयोध्या आउनुभयो। दशरथलाई भेट्नुभयो, प्रभु श्रीराम श्री हरिको दर्शन गर्नुभयो। त्यसपछि दशरथलाई भेट्नुभयो। दशरथले फेरि आदर गर्दै ऋषिलाई सोध्नुभयो, गुरु कति कामले आउनुभयो भनेर दशरथले सोध्नुभयो। ऋषिले दशरथ राजालाई आधारपूर्वक भन्नुभयो, हे राजन, हामी ऋषिहरूले यज्ञ वेद विधान अनुसार पूजापाठ र यज्ञ गर्दा मारिच र सुबाहुले हामीलाई अति नै दुःख दिन्छ। होम गरिराखेको ठाउँमा जनावरको हड्डीहरू खसालिदिन्छ, आकाशबाट कहिले रगत खनाइदिन्छ, हामी ऋषिमुनिहरूलाई अति नै दुःख दिन्छ, यसरी हामीलाई दुःख दिइरहन्छ भनेर चाहिँ दशरथलाई विश्वामित्र गुरुले बताउनुभयो। मारिच र सुबाहु राक्षसलाई मार्ने भनेकै श्रीहरि हुन्। श्रीहरिले मात्रै मार्न सक्नुहुन्छ। त्यसैले म श्रीहरि राम र लक्ष्मणलाई बिन्ती गर्न आएको हुँ भनेर विश्वामित्रले दशरथ राजालाई भन्छन्। दशरथले विश्वामित्रको यी सम्पूर्ण वचन सुनेर दशरथ दोधारमा परे, सकसमा परे। नदिउँ भने श्राप देलान् भन्ने डर, दिउँ भने श्रीहरि बिना कसरी बाँच्नु। दशरथलाई मनमा साह्रै चिन्ता भएर वशिष्ठ गुरु पनि त्यही हुनुहुन्थ्यो र गुरुलाई सोध्नुभयो, म के गरौँ गुरु भनेर वशिष्ठ गुरुलाई दशरथले सोध्नुभयो। हे राजन, हुन त तपाईँको पुत्र हुन्, तथापि यी त हुन् 14 भुवनको धनी। मानिसहरूको दुःख हर्नको निम्ति भगवान यस पृथ्वीमा ओर्लनुभयो र कौशल्याबाट जन्मनुभयो। त्यसपछि विश्वामित्रले फेरि भन्नुभयो, हे राजन, कौशल्या र तपाईँ अघिल्लो जीवनमा कश्यप हुनुहुन्छ अथवा त्यतिखेरको उमेरमा कश्यप हुनुहुन्थ्यो। ईश्वरलाई पुत्र पाउँ भनी तपस्या गर्दा गर्दै दुवैजनाले समाधि लिनुभयो। श्री हरि विष्णुले खुसी भई प्रभुजीले म तिम्रै छोरा भई जन्मनेछु भनी वरदान दिनुभएको थियो र सोही सत्य गराउन परमात्माले आज जन्म लिनुभयो भनेर भन्नुभयो। प्रभुको लीला अपरम्पार छ, मूल शक्ति नै हरि नारायण हुनुहुन्छ। अनन्त गुणको 14 भुवनको धनी नै नारायण हुनुहुन्छ भनेर विश्वामित्रले दशरथ राजालाई भन्नुभयो। हामीले सुरुबाटै प्रभु श्रीरामको बाललीला कसरी भयो भनेर प्रष्ट बुझ्यौँ भने रामलीलाको लीला र रामायण प्रष्ट बुझ्न सक्छौँ। आजको प्रवचनकोमा जुन प्रवचनमा पनि प्रष्ट हुन सक्छौँ, दशरथ राजाको तीनवटी पत्नीहरू थिए। जेठी कौशल्या, कौशल्याबाट प्रभु श्रीराम जन्मनुभयो। अनि माइली कैकेयी, कैकेयीबाट भरत जन्मनुभयो। अनि त्यसपछि गएर भरत विष्णु भगवानको दाहिने हातको शंखधर हुन्। कान्छी सुमित्राबाट लक्ष्मण र शत्रुघ्न जन्मनुभयो। लक्ष्मण श्रीरामको सैया शेषनाग हुन्, शत्रुघ्न सुदर्शन चक्र हुन्। शत्रुघ्न चाहिँ सुदर्शन चक्र। उहाँले चारै भुजाहरू, चारौं भुज लिएर चाहिँ जन्मनुभयो। किनभने हामीले ध्यान दिनुपर्ने कुरा, प्रभु श्रीराम र लक्ष्मण एउटै आमाबाट जन्मनु भएको होइन। प्रभु श्रीराम जेठी कौशल्याबाट जन्मनुभयो, त्यसपछि गएर लक्ष्मण कान्छी सुमित्राबाट जन्मनुभयो। साथमा दुवैजना राम र लक्ष्मण साथ छोड्नु भएन, किनभने प्रभु श्रीरामको सैया लक्ष्मण हुनुहुन्थ्यो अनि भरत र शत्रुघ्न चाहिँ पछि पनि अब जब त्यतिखेर विश्वामित्रसँग जाँदाखेरि पनि उहाँ राजदरबारमै हुनुहुन्थ्यो। तर प्रभु श्रीराम र लक्ष्मण चाहिँ गुरुकुल विश्वामित्रसँग जानुभयो। विश्वामित्रजीको मनमा संकेत पाइसक्नु भएको थियो कि श्री लक्ष्मी माता जनकपुरमा जनक राजाको छोरी भएर बसेकी छिन्। श्री हरि नारायण र जानकी सीताको विधि विधान अनुसार विवाह गराउनु छ भनेर विश्वामित्रलाई थाहा थियो। दशरथ राजालाई अति अर्धी बुद्धि दिँदै भन्नुभयो, यी सबै जिम्मा मैले पूरा गर्नु छ, निश्चिन्त भएर बस्नुहोला भनी विश्वामित्रले राजालाई सम्झाइ बुझाइ गरी विश्वामित्र गुरुले श्रीराम र लक्ष्मणलाई अघि लगाई साथमा लिएर जानुभयो। वन जंगलको बाटोमा बातचित गर्दै जाँदा बाटो बाटोमा रामलाई केही विद्याहरू सिकाउँदै विश्वामित्रले लानुभयो, जुन विद्याले भोक तिर्खा नलाग्ने अनि लाग्दैन थियो पनि। अनि त्यसपछि त्यो जाँदै गर्दा बाटोमा जाने क्रममा ठुलो वन जंगल थियो अनि जंगलको एउटा गंगा तरेर अगाडि बढ्नु पर्ने थियो। गंगाको पारिपट्टि फेरि ठुलो वनमा पुगेपछि विश्वामित्रजीले रामलाई भन्नुभयो, प्रभु राम, यहाँ जंगलमा ताडका भन्ने राक्षसनी बस्छे। श्रीरामको धनुषको टंकारको आवाज सुनेर राक्षसनी प्रभु श्रीराम अथवा विश्वामित्र भएको ठाउँमा आइपुग्छे र विश्वामित्रले रामलाई भन्नुभयो, यो पापिनीलाई मारिबक्सनुहोस् भनेर राम भगवानलाई, प्रभु श्रीरामलाई गुरुले निर्देशन दिनुभयो। अनि त्यही घडी रामले धनुषको ताँदो तानी ताडकालाई मारिदिनुभयो। हामीले यसबाट के बुझ्छौँ त भन्दाखेरि हामीले प्रभु श्रीरामको बाललीलामा सानै उमेरमा, लगभग उहाँको 7 वर्षको उमेरमा, 7-8 वर्षको उमेरमा नै आफ्नो दरबार छोडेर गुरुको विश्वामित्र गुरुसँगको ज्ञान अथवा यो विभिन्न विद्याहरू लिनको लागि, एउटा विद्याहरू लिनको लागि उहाँले आफ्नो गुरुको साथमा जानुभयो। प्रभु श्रीराम अथवा विष्णु भगवानसँग त 14 भुवनको धनी हुनुहुन्छ, उहाँसँग सम्पूर्ण कुरा छ। तर पनि एउटा सामान्य मानवको जीवनमा सामान्य मानवले जस्तो जस्तो कुराहरू भोग्दछन् त्यसै अनुसार उहाँ चल्नुभयो। त्यसैले उहाँलाई एकदमै सत्पुरुष भनेर हामीले स्वीकार्छौँ। किन त भन्दा उहाँले आफ्नो शक्तिलाई कहिले पनि दुरुपयोग गर्नु भएन। जस्तो जस्तो हामीले भोग्छौँ त्यस्तै दुःखहरू उहाँले भोग्नुभयो, कष्टहरू भोग्नुभयो, विद्या शास्त्रहरू अध्ययन गर्नुभयो। त्यसकारण हामीले अरू यस्तै कुराहरूबाट अरू हामीले के के बुझ्छौँ, अरू त्यसपछि ताडका मारेपछि अरू के के भए भन्ने बाँकी फेरि यस्तै प्रवचनको अर्को भाग लिएर आउनेछ। जय श्री राम, जय जय हनुमान।